सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला अन्तर्गत धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा अहिले हामी अवस्थित छौँ। हामीले हाम्रो यात्रा काठमाडौँ महानगरपालिकाबाट लगभग 650 किलोमिटर पश्चिमतर्फ यात्रा गरेका थियौँ र हामीले जानकारी प्राप्त गऱ्यौँ सुन्दर धनगढी उपमहानगरपालिकामा 108 फिटको शिवलिङ्गको भव्य एउटा मूर्तिको संरचना रहेछ। त्यसै अन्तर्गत खोजी गर्ने क्रममा हामीले आजको यात्रा यहाँसम्म लिएर आएका छौँ। यहाँभित्र धेरै नै धुमधामको सहित बाजाआजा हामीले सुनिरहेका छौँ। चारैतिर बसहरू, बाइक्सहरू हामीले देखिरहेका छौँ। भिडभाड छ, मानिसको यहाँ एकदमै घुइँचो लागिरहेको छ, भक्तजनहरू छन्। हामीलाई अति नै आतुर हामी भइसकेका छौँ, भित्र कस्तो माहौल होला, कस्ता गतिविधिहरू भइरहेको होला। विशेष शिवपुरी उत्तर रामेश्वरमको यो मन्दिर परिसरमा अहिले हामी प्रवेश गरेका छौँ, प्रवेश गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, भक्तजनहरू, आउनुहोस्, हामी अब भित्र प्रवेश गर्नेछौँ। भित्र 108 फिटको शिवलिङ्गको संरचना कस्तो रहेको छ, अहिलेसम्मको श्रृङ्खलाहरूमा यति भव्य संरचना सायद हामीले देखेका थिएनौँ र यहाँहरूलाई घर बसी बसी आज हामी यो सुन्दर संरचनाको अनुभव गराउनेछौँ, साथै शिव बाबाको दर्शन पनि गराउनेछौँ। आउनुहोस्, हामी भित्र प्रवेश गरौँ। अध्यक्षज्यू, हामीले यहाँ देखिरहेका छौँ यो 108 फिटको यो शिवलिङ्गको एउटा सुन्दर संरचना रहेको छ। यो कसरी स्थापना भयो, यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
यसको हाम्रो के थियो भनेपछि यसमा सुरुमैदेखि हामीले एउटा शिव मन्दिर स्थापना गरेर पूजापाठ गर्दै आइरहेका थियौँ। त्यस पश्चात 2069 सालमा यस धामका परिकल्पनाकार सन्त शिरोमणि 1008 स्वामी लोकानन्द महाराजजी यस क्षेत्रको भ्रमणको सिलसिलामा यो धाम परिसरभित्र आगमन हुनुभयो। अब उहाँले यो सबै यस धामभित्रको चाहिँ यसको जमिनको अवस्था अध्ययन गरेर र यो भित्र उहाँमा कुन भगवानको दृष्टिबाट उहाँले सुरु भन्नुभयो, सबै यस ठाउँको हाम्रो सम्पूर्ण भक्तजन समाजसेवीहरूलाई एकचोटि भेला गरेर यो ठाउँलाई 108 फिट अग्लो दिव्य धाम बनाउने स्वामीजीको परिकल्पना हो। त्यस अनुरूप यसको सुरुवातीमा 2070 सालमा स्वामीजीकै आज्ञाले 2070 साल फागुन 2 गतेदेखि 13 गतेसम्म महायज्ञको सुरुवात भयो र त्यसमा दानदाता विभिन्न दानदाताहरूबाट दान सङ्कलन भयो र करिब 70-80 लाख जति पैसा नगदी सङ्कलन भयो। त्यो दानबाट नै यो ज्योतिर्लिङ्गको सुरुवात गरिएको हो। यसको परिकल्पनाकार भनेको यस धामका अहिले प्रमुख संरक्षक पनि हुनुहुन्छ, हाम्रो मुक्तिनाथ धामको पीठाधीश पनि हुनुहुन्छ। त्यही सन्त शिरोमणि स्वामीज्यूको कृपाले यो दिव्य धाम भएको हो। त्यस पश्चात यसमा अब गणेश मन्दिर, दुर्गा मन्दिर, मुक्तिनाथ मन्दिर, सूर्यनारायण मन्दिर र पञ्चायन कुण्डहरू, नेपाल माता मन्दिर लगायत अहिले हाम्रो यतातिर स्वामी महाराजको कुटी समेत निर्माण भइरहेको छ र अलिकति निर्माणाधीन अवस्थामा छ। त्यस पश्चात प्रदेश सरकारबाट यो हाम्रो एउटा बहुद्देश्य धार्मिक भवन भनेर यसमा 1 करोड रुपियाँ बजेट आएको थियो। त्यसबाट यो हल तयार भएको हो र यही प्रकारले जति यो ठाउँको भक्तजनहरूबाट सङ्कलन भयो त्यसबाट यो काम सुरु भएर अहिलेसम्म हामी यो अवस्थामा छौँ।
र विशेष शिवालयमा वर्षको कुन महिनामा मेलाहरू लाग्ने गरेको छन् र कहाँ कहाँबाट कतिको सङ्ख्यामा पर्यटकहरू आउने गरेका छन्?
अब सबभन्दा ठुलो मेला हाम्रो फागुनमा पर्ने महाशिवरात्रिको बेला हाम्रो पशुपतिनाथभन्दा दोस्रो भिड यहीँ हुन्छ। लाखौँ मान्छेको जमात हुन्छ र दर्शन गर्ने मान्छे आउने जाने गर्छन्। यो श्रावणको सोमबारहरूमा भयो, हाम्रो हिन्दू धर्मका सम्पूर्ण पर्वहरूमा मन्दिरमा मान्छे नेपालको सबै ठाउँबाट र नजिक मित्र राष्ट्र भारतको पनि उत्तर प्रदेशबाट र अरू बाहिरबाट पनि पर्यटकहरू घुम्ने हिसाबले भित्र प्रवेश गर्ने, दर्शन गर्ने चाहिँ गरेर जानुहुन्छ।
अध्यक्षज्यू, हामीले यो मन्दिर परिसरमा प्रवेश गर्दाखेरि एउटा नेपाल माता भनेर मन्दिर एउटा देखेका थियौँ। यस्तो त यति धेरै हामीले मन्दिरहरू भ्रमण गऱ्यौँ नेपाल अधिराज्यभरि, तर यो नेपाल माता भन्ने त्यस्तो शब्द हामीले देखेका थिएनौँ। यो यसको बारेमा केही त्यस्तो खास महत्त्व या रहस्य रहेको छ?
यसको खास महत्त्व भनेपछि पहिला त नेपाल हाम्रो राष्ट्रमाता नै हो, होइन, हाम्रो राष्ट्र हो र राष्ट्र पनि एउटा भगवान्कै उसमा जोडिएको हुनाले स्वामीजीले पहिलो चाहिँ हामी सुरु गर्दाखेरि नेपाल माताकै मन्दिर पहिला स्थापना गर्ने र त्यसपछि अरू अरू मन्दिर स्थापना गर्ने स्वामीजीको परिकल्पनाबाटै यो चाहिँ निर्माण भएको हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद। यस दिव्य धाममा आएर यहाँहरूको सँगमा मिडिया मार्फत यो धामको प्रचार प्रसार गर्नमा सहयोग गर्नुभएकोमा यहाँहरू ओम शान्ति परिवारलाई नै म चाहिँ धन्यवाद दिन चाहन्छु शिवपुरी धामबाट।
गुरु, यहाँ जस्तो अहिले हामीले मन्दिर परिसरमा प्रवेश गर्दाखेरि सयौँको भिड हामीले तल देखिरहेका छौँ। यहाँ एउटा शुभ कार्य भइरहेको छ, त्यस्तो पर्यटकहरू पनि आउने गरेका छन् यो स्थानमा। अहिलेसम्मको इतिहासमा, यो मन्दिरको इतिहासमा कसैको त्यस्तो यहाँ आएर भाकल पुरा भएको घटना यहाँलाई याद छ?
हजुर, धेरैजनाको भाक्कल पुरा भएको छ। भाक्कल पुरा भएर नै मान्छेले यत्रो यो वस्त्रहरू यहाँ बाँधेका छन्। भाक्कल पुरा नभइकन त कोही पनि बाँध्ने थिएनन्। यो जति पनि यहाँ वस्त्र बाँधिएका छन् यो भाक्कलको लागि नै हो। पुरा हुन्छन् त्यसपछि आउँछन्। गुरु कसैले दुध चढाउने भने हुन्छन्, कसैले केही चढाउने भने हुन्छन्। त्यो भाक्कल पुरा भइसकेपछि यहाँ आएर उहाँले एउटा वस्त्र खोल्नुहुन्छ, त्यसपछि जे भनेको छ त्यो चढाउनुहुन्छ। भाक्कल पक्का पुरा हुन्छ यहाँ आएर, आस्था छ, त्यही हुनाले मान्छेहरू यति भिड पनि छ, आउँछन् पनि।
र पुजारीज्यू, विशेष हामीले यो शिवलिङ्गको यो यत्रो ठुलो माथि भर्याङ चढ्दाखेरि तल देख्यौँ धेरैवटा घन्टाहरू र गौधराहरू त्यहाँ राखिएको रहेछ, त्यसको कुनै खास एउटा महत्त्व छ?
खास महत्त्व छ, त्यही हुनाले 108 धारामा मान्छेहरू स्नान गरून्, शुद्ध भएर आउन्, पवित्र भएर आउन्। हाम्रो मुक्तिनाथ धाममा पनि हजुरले जानुभयो होला या मुक्तिनाथ धाममा पनि अटोमेटिक 108 धारा छन्। हामी पनि यहाँ यस्तो एक अटोमेटिक 108 धारा बनाएर सबैलाई पवित्र भएर पहिला जल छिट्केर मान्छे त्यसपछि यहाँ जल ल्याएर त्यही जल नै शिवजीलाई अर्पण गर्छन्। विशेष महत्त्व पनि त्यसको त्यही हो।
जल यहाँले भन्नुभयो, शिव बाबाको मन्दिरमा जल चढाउँदाखेरि विशेष मन्दिर परिसर वरपर इनार, तलाउ या पोखरी, नदी त्यस्तो हुने गरेका छन्। यो एरियामा पनि त्यस्तो कुनै प्रकारको पानीको स्रोत रहेको छ?
हजुर, धेरै एकदम। यो अगाडि पनि हाम्रो नदी छ, पछाडि पनि नदी छ। हामीले अहिले क्रियापुत्री घर भनेर पनि त्यहाँ लास जलाइसकेपछि 13 दिनसम्म क्रिया गरौँ भनेर मान्छेले त्यस्तो क्रियापुत्री घर पनि बनायो। नदीमा जो घरफोड हाम्रो हुन्छ त्यो पनि त्यहाँ क्रिया गर्न सकुन् भनेर नदी भएकै ठाउँमा यो क्रियाहरू हुन्छ। त्यही भएर यहाँ पुरा नदी छन् दुइटै ठाउँमा, बिचमा चाहिँ यो शिवालय छ हाम्रो।
पुजारीज्यू, विशेष शिवको मन्दिर, शिव बाबाको मन्दिर भ्रमण गर्ने क्रममा हामीले देखेका छौँ शिवको मेन मूर्तिको वरपर चाहिँ पार्षद देवी देवताको रूपमा शिव बाबाको परिवार भनौँ या रक्षकहरू भनौँ त्यस्तो मान्यताहरू रहेको छ। यो मन्दिरको वरपर पनि त्यस्तो कुनै देवी देवताहरूको संरचना बनेको छ?
हजुर, देवी देवताका संरचनाहरू सबै हाम्रो मुक्तिनाथ मन्दिर हो, दुर्गा मन्दिर हो, हाम्रा सबै माताका। नेपाल आमा हजुरले भन्नुभयो, नेपाल आमाको मूर्ति छ, यतातिर दुर्गाजीको मूर्ति छ, उतातिर हाम्रो यो सूर्यनारायण अखण्ड ज्योत एकदम जुन दिनदेखि यो मन्दिर बनाएको छ त्यो दिनदेखि अखण्ड ज्योत पनि यहाँ जलिरहेछ होइन। सबै मन्दिरहरू यहाँ बनिरहेछन् वरिपरि। अब शिव बाबा त आफै अविनाशी हुनुहुन्छ, उहाँ त भूत पिशाचको एकदम सबै उहाँ जे भने पनि उहाँलाई चल्छ होइन, सर्वशक्तिमान हुनुहुन्छ। उहाँलाई चाहिँ अब त्यस्तो रक्षक त चाहिँदैनन्, फेरि पनि हामीले राखेका छौँ उहाँको अगाडि पछाडि।
अन्त्यमा पुजारीज्यू, विशेष गाउँ सहरमा कुनै त्यस्ता जातिका धर्मका व्यक्तित्वहरू हुन्छन् जसले कुनै पनि शुभ कार्य गर्दाखेरि मन्दिर परिसरमा आएर चाहिँ आफ्नो मनका इच्छाहरू भावनाहरू राख्ने गरेका छन्, त्यस्तो पनि कुनै जात जाति छन् यहाँ जसले शिव बाबाको मन्दिरमा आएर आफ्नो हुन्छ नि भाकलहरू राख्ने, त्यस्तो कुनै छन्?
हजुर, यहाँ कुनै पनि पहिला त भगवान्को मन्दिरमा दरबारमा कसैलाई जातपात भन्ने कुरा हेरिन्न होइन।
एकदमै हो, यो चाहिँ जो पनि आउँछन्, तर हामीले यो मन्दिरमा परिसरमा आएको मान्छेलाई त्यसरी भक्त कुनै भगवानको रूपमा पनि आउन सक्छ, कुनै रूपमा पनि आउन सक्छ, त्यसलाई हामीले कुनैलाई पनि नाइ भन्न सकिन्न होइन। जो पनि आउँछ भगवानको रूपमा आउँछ, त्यसलाई हामीले पूजा अर्चना सबै धर्मको मान्छेहरू आउँछन् यहाँ, जातपात कुनै पनि मन्दिरमा हेर्ने गरेका छैनौँ होइन। आउँछन् उहाँ धेरै मान्छेहरूका यहाँ भाकल पनि छन्, आउँछन्, पूजा गराउँछन्, जान्छन्, सबैलाई टिका लगाउँछौँ। त्यस्तो हामीले भेदभाव गर्ने काम चाहिँ गरेका कसैलाई छैन।
श्री शिवपुरी उत्तर रामेश्वरम् ज्योतिर्लिङ्गम धामको आज हामीले अवलोकन गरेका छौँ र यो स्थान अत्यन्तै भक्ति भावनाले ओतप्रोत भएका भक्तजनहरू आउने गरेको हामीले यहाँ महसुस गरेका छौँ, किनकि यहाँहरूले पक्कै पनि यो छायाङ्कनमा देख्नुभएको छ, यहाँ सयौँको सङ्ख्यामा भक्तजनहरू यो मन्दिर परिसरको लाभ लिइरहेका छन्। यो स्थानको आफ्नै एउटा विशेषता रहेछ, किनकि यो मन्दिर परिसरमा प्रवेश गर्दाखेरि भक्तजनहरूलाई, पर्यटकहरूलाई हामीले देखेका थियौँ र साँच्चै नै यो स्थानमा हजारौँ लाखौँको सङ्ख्यामा भक्तजनहरू आएर शिव बाबाको पूजा आराधना गर्ने हामीले थाहा पायौँ। यहाँहरूले यो छायाङ्कनमा पक्कै पनि देख्नुभएको छ, यहाँ 108वटा घन्टाहरू छन्, 108वटा गौधाराहरू छन्, 108 फिट अल्गो शिव बाबाको सुन्दर एउटा शिवलिङ्गको निर्माण भएको छ। पक्कै पनि यो दृश्यहरू यहाँले देख्दाखेरि यो ठाउँ नआइकन कुनै पनि तीर्थ सम्पूर्ण हुँदैन भन्ने यहाँहरूले पक्कै पनि त्यस्तो अनुभव गर्नुभएको हुनुपर्छ। आदरणीय भक्तजनहरू, दर्शक महानुभावहरू, यहाँहरू पक्कै पनि यो सुदूरपश्चिम प्रदेशमा प्रवेश गरेर यहाँको यो सुन्दर मनोरम दृश्यलाई अवलोकन गर्नुहुनेछ। साथै यो स्थानमा नआइकन पक्कै पनि नजानुहोला। यो स्थानको वास्तविकता, यो स्थानको रहस्य, यो स्थानको आकर्षक कति रहेको छ यहाँहरूले पक्कै पनि आजको यो श्रृङ्खलामा अनुभव गर्नुभएको छ। यति भन्दै आगामी दिनहरूमा पनि यस्तै सुन्दर शिव बाबाको मन्दिर हामी यहाँहरूलाई घर बसी बसी नै अवलोकन गराउनेछौँ। घर बसी बसी मात्रै होइन, यहाँहरूले यो मन्दिर परिसरमा आएर नै शिव बाबाको दर्शन गर्नुहुनेछ। यही शुभकामना राख्दै आगामी श्रृङ्खलाको लागि म विनोद अग्रवाल बिदा हुन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा बनिरहनुहोला। धेरै धेरै धन्यवाद छ। ओम शान्ति। नमस्ते। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। भर्खरै यहाँहरूले देख्नुभयो अत्यन्तै सुन्दर यो शिवालय रहेको छ। हामीले नेपालको तराई पहाड हिमाली क्षेत्रमा गएर अनेक प्रकारको शिवलिङ्गहरू दर्शन त गरेका छौँ, तर आजको यो मन्दिर देख्दाखेरि पक्कै पनि यहाँहरू चकित हुनुभयो, आश्चर्य खानुभयो होला, किनकि जति धेरै भगवानको महिमा गाउँछौँ, जति ठुलो उहाँको एउटा स्वरूप रहेको छ, जति ठुलो उहाँको एउटा स्थान रहेको छ, त्यति नै ठुलो एउटा मन्दिर मूर्ति, त्यति नै ठुलो एउटा उहाँको शिवलिङ्ग बनाएको भक्तजनहरूले हामीले यो दृश्य देख्यौँ। 108 फिट अल्गो कङ्क्रिटको शिवलिङ्ग, जसमा लाखौँ लाख भक्तजनहरू आएर पूजा गर्ने गरेका छन्। र यति ठुलो शिवलिङ्ग देख्दाखेरि एउटा सानो भनाइ याद आइरहेको छ। कट जाएगा वक्त परेशानी की क्या बात है, भोलेनाथ के कृपा के आगे गमों की क्या औकात है। यति ठुलो शिवलिङ्ग देख्दाखेरि हाम्रो सानोतिनो दर्द त सारा यी चान्चुने कुराहरू त सेकेन्डमै भस्म भएर जानेछन्। त्यसै कारणले भगवानको यति धेरै कर्तव्यवाचक नामहरूको हामीले गुणगान गाइरहेका छौँ। र आज यसै सन्दर्भमा श्री रामेश्वरम मन्दिरलाई अझै नजिकबाट हामी चिन्नेछौँ, जान्नेछौँ र निहाल्नेछौँ। र आज हामी बीच कुराकानी गर्नको लागि आदरणीय शान्ति दिदीज्यू उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दिदी, विगतका केही श्रृङ्खलाहरूदेखि भगवानका अनेक रहस्यहरू, भगवानले दिनुभएको अनेक शिक्षाहरूको बारेमा हामीले आध्यात्मिक चिन्तन गरिरहेका छौँ र विशेष गरेर श्री रामेश्वरम मन्दिर यति ठुलो भगवानको मूर्ति त्यहाँ स्थापना भएको, भक्तजनहरूको श्रद्धा आस्था, उहाँहरूले गाइरहनु भएको भजन कीर्तन देख्दा सुन्दाखेरि भगवानका अनेक नामहरू याद आइरहेका छन्। रामेश्वरम भने जस्तै भगवानलाई भगवानलाई गङ्गाधर, सुधाकर र नारीश्वर पनि भनेर चिनिने गरिन्छ। यी नामहरूको आध्यात्मिक रहस्य के होला?
कुनै पनि घटना जब हुन्छ यस संसारमा, समय परिवर्तन हुँदै जाँदाखेरि त्यो घटनाको केवल स्मृति मात्र रहन्छ। त्यो स्मृतिलाई ताजा गर्नको लागि अनेक प्रकारका किंवदन्तीहरू, यादगारहरू र त्यही प्रकारले महिमाहरू, गुणगानहरू गाउनको लागि विभिन्न आधारहरूको प्रयोग गरिन्छ। परमपिता परमात्मा शिव, जसको हामीले यसरी चर्चा गरिरहेका छौँ, त्यो परमपिता परमात्मा शिव ज्ञानको सागर, ज्ञानको भण्डार, जसको हरेक महिमा गर्ने क्रममा सागरसँग तुलना गरिन्छ, त्यो ज्ञानको दाता परमपिता परमात्मा शिव जो ज्योतिबिन्दु हुनुहुन्छ। त परमपिता परमात्मा शिव जब यो कलियुगको अन्त्यमा यस धरतीमा आउनुहुन्छ, ज्ञान सागर परमात्माले ज्ञानको धारा बगाउनुहुन्छ, ज्ञान दिनुहुन्छ। त परमात्मा प्रदत्त ज्ञान जसमा हामी स्नान गर्छौँ र ज्ञान स्नान गरेर हामी प्रत्येक आत्माहरू पावन बन्छौँ। त परमात्माले यसरी ज्ञानको धारा बगाएको हुनाले र परमात्माले दिएको ज्ञानबाट अनेक दिव्य शक्तिहरूको उदय भएको हुनाले परमात्माको एउटा कर्तव्यवाचक नाम हो गङ्गाधर। त्यसरी नै सुधाकर, सुधा शब्द फरक छ, सुधा भनेको पनि अमृत, त्यो पनि ज्ञान अमृत हो। त्यसैलाई नै जब ज्ञानको मनन चिन्तन गरिन्छ परमात्माको यादमा, त्यही ज्ञान अमृत बन्छ, अर्थात् सुधा बन्छ।
हजुर,
त यो अनेक नाम जति पनि छन्, चाहे यो नारीश्वर, चाहे हामीले अहिले यो रामेश्वर मन्दिरमा हामी छौँ, यो रामेश्वर मन्दिरको आधारमा यो चर्चा भइरहेको छ, रामको पनि ईश्वर रामेश्वर। त्यस्तै परमात्माले यो आफ्नो कर्तव्य गर्ने क्रममा, ज्ञान दिने क्रममा, यो संसारलाई परिवर्तन गर्ने यो महाअभियानमा नारी शक्तिलाई अग्रपन्क्तिमा राख्नुभयो।
हजुर,
त नारी शक्तिलाई अगाडि सारेर नारी शक्तिको माध्यमले नै परमात्माले यो संसारलाई स्वर्णिम संसार बनाउने कर्तव्य गरेको हुनाले नारीको पनि ईश्वर, नारीलाई अगाडि बढाइरहनु भएको छ उहाँले, नारी ईश्वर।
हजुर, हजुर,
यसरी जति पनि नामहरू परमात्माका छन्, जति जहाँ जहाँ शिवका मन्दिरहरू छन्, जति शिवका मन्दिर, ती सबै शिवको मन्दिरमा हामीले गयौँ भने एउटै नाम छैन, अलग अलग नाम, नाम अलग अलग छन्, तर त्यहाँ शिवलिङ्गको स्थापना गरिएको छ, तर महिमा गर्ने क्रममा अनेक अनेक नाम छन्।
हजुर,
यी नाम हुन् परमात्माले गरेका कर्तव्यको आधारमा, परमात्माको महिमा गाउने क्रममा, गुणगान गर्ने क्रममा परमात्माको दिव्य कर्तव्यलाई दर्शाउनको लागि अनेक नाम छन्। सहस्र नाम परमात्मा शिवको छ भनेर भनिन्छ।
हजुर, हजुर,
जसरी कुनै पनि एउटा व्यक्तिले जब स्कुलमा पढाउँछ उसलाई टिचर, शिक्षक भनेर भनिन्छ।
हजुर, हजुर।
घरमा उसको बच्चाले उसलाई पिता, ड्याड भन्न सक्छ, उसको बहिनीले उसलाई दाजु भन्न सक्छ। व्यक्ति एउटै हो, उसको भूमिका अलग अलग हुन्छ।
कर्तव्य कति धेरै छ। हजुर,
त्यस्तै परमपिता परमात्मा शिव ज्योतिबिन्दु सारा संसारले, सर्वधर्मले, सर्वधर्म पिताहरूले मानेको सर्वमान्य परमात्मा त एउटै हुनुहुन्छ, जो ज्योतिबिन्दु हुनुहुन्छ। तर त्यो ज्योतिबिन्दु परमात्मा जब ब्रह्मा तनमा आएर एउटा परकाय प्रवेश गरेर जब यो ज्ञान दिने कर्तव्य गर्नुहुन्छ, संसारलाई परिवर्तन गर्ने कर्तव्य गर्नुहुन्छ, यो कर्तव्यको यादगारमा परमात्माको महिमा गर्ने क्रममा पछि कालान्तरमा आएर अनेक नामले परमात्मालाई को यादगार बनाउँदै मन्दिरहरू बनाएर अनेक नामले प्रार्थना गरिन्छ, पूजा गरिन्छ र पुकारा गरिन्छ। यी अनेक नाम छन्, तर परमात्मा एक हुनुहुन्छ, केवल एक कर्तव्य दर्शाइने क्रममा मात्र अनेक नाम हुन गएका हुन्।
हजुर, हजुर, हजुर। कर्तव्य अनुसार नाम फरक फरक हुँदै गयो।
हजुर,
दिदी, यहाँले भन्नुभयो नारीश्वर कि सृष्टि परिवर्तनको लागि विशेष नारी जातिलाई अगाडि राखेको हुनाले नारीश्वर। हामीले शिवालयमा देखेका छौँ नारी जातिको रूप, जस्तो लक्ष्मी, सरस्वती, दुर्गा। जस्तै शिवालयको वरिपरि एकपटक दृश्य हेर्दाखेरि हामीले देखेका छौँ कि शिव पनि देख्छौँ र शिवको साथसाथमा शिवको वाहन बैल पनि छ, मा पार्वतीको वाहनको रूपमा सिंह छ त्यहाँ, र कुमारको पनि मूर्ति छ अवश्य पनि, र कुमारको वाहनको रूपमा मयूर छ, र साथै गणेश र गणेशको वाहनको रूपमा मुसा छ। यी सबै जनावरहरू पक्कै पनि हिंसक छन्, एकअर्कालाई मारेर खाने त्यस्ता प्रवृत्ति छन्। तर वाहन चलाउने जो देवी देवताको नाम अथवा शिवको परिवारको नाम भर्खरै मैले उच्चारण गरेँ, उहाँहरूमा हिंसक रीति थिएन।
हिंसक प्रवृत्ति थिएन। के कारणले होला यस्तो?
यो त परमपिता परमात्मा शिव जो ज्योतिबिन्दु हुनुहुन्छ, जसको आफ्नो शरीर नै छैन, जसको शरीर नै छैन उसको गृहस्थ र परिवार त हुने कुरा नै भएन। तर यी जो पात्रहरू देखाइएको छ, शिवजी र शिवजीको परिवार, पार्वती, गणेश, कुमार आदि आदि, यी त प्रतिनिधि पात्र मात्रै हुन्। शिव ज्योतिबिन्दु परमात्मा हुनुहुन्छ र परमपिता परमात्मा समस्त मनुष्य आत्माहरूको पिता हुनुहुन्छ, सम्पूर्ण देव आत्माहरूको पनि पिता हुनुहुन्छ र सम्पूर्ण धर्म पिताहरूको पनि पिता हुनुहुन्छ। त परमपिता परमात्मा, सर्वशक्तिवान परमात्मा जब यो धरामा आउनुहुन्छ, उहाँको यो दिव्य शक्तिले यो धराबाट सम्पूर्ण मानव मनबाट नेगेटिभिटीहरू, हिंसक वृत्तिहरू त्यसै पनि खतम भएर गइहाल्छन्। शिव परमात्मा जसको आफ्नो पत्नी त हुने कुरा भएन, तर हरेक मनुष्य आत्माले भगवानलाई जब सर्वसम्बन्धको सम्बन्ध गाँसेर आफ्नो भावना राख्ने गर्छन्, यस अर्थमा हामी हरेक आत्मा शिव परमात्माका पत्नी हौँ, अर्थात् आत्मरूपी पार्वतीको शिव पति हुनुहुन्छ। त्यस्तै गरेर गणेश जो शिव परमात्माप्रति समर्पित आत्माहरू, शिव परमात्माले संसारमा आफ्नो दिव्य कर्तव्य गर्ने क्रममा जसले आफ्नो तन मन धन सम्पूर्ण बल बुद्धि विशेषतालाई परमात्माको कार्यमा स्वाहा गरेर समर्पित भावले परमात्माप्रति जो मद्दतगार बने, जसको बुद्धि दिव्य बन्यो परमात्माको ज्ञानले, र त्यो दिव्य बुद्धिलाई पनि परमात्माकै कार्यमा प्रयोग गर्यो, त्यसको प्रतीक हो गणेश। र घर गृहस्थमा रहेर पनि आफ्नो घर गृहस्थलाई पनि पवित्र गृहस्थ जसले बनायो र परमात्माको निर्देशन अनुसार जसले आफ्नो गृहस्थको कार्यलाई पनि चलाइरहेको छ, ट्रस्टी बनेर, निमित्त बनेर, त्यससँग आसक्त भएर होइन, त्यसको एउटा प्रतीक हो कुमार। त यसो हेऱ्यो भने आज संसारमा अनेकौँ वृत्तिवाला मनुष्य आत्माहरू छन्, अनेकौँ भावनावाला मनुष्य आत्माहरू छन्। कसैको भाव सकारात्मक छ, कसैको नकारात्मक, कोही कस्तो विचारधारा छन्, कोही कस्तो विचारधारा छन्।
हजुर
समग्रमा भन्यो भने दिनौदिन आज हिंसक वृत्तिहरू बढ्दै गइरहेको छ। आपसको खिचातान, लडाइँ झगडा, यो आपसको व्यवहार बडो दुःखलाग्दो र भयानक पनि छ। यस्तो अवस्थामा परमपिता परमात्माले आएर जब ज्ञान दिनुहुन्छ र परमात्माले यो राजयोग सिकाउनुहुन्छ, यो ज्ञान योगको माध्यमले परमात्माले दिएको यो दिव्य शक्तिको सूत्रले अनेक प्रकारका व्यक्तिहरूलाई एउटै भावनामा, हामी सबै एउटै परिवारका हौँ है, सारा विश्व नै एउटा परिवार हो, हामी एउटै परमात्माका सन्तान हौँ, आत्मिक रूपमा हामी भाइ भाइ विश्व बन्धुत्वको भावना जागृत गरिदिन्छ र आपसको यो विरोधाभास जो विचारहरू छ, जो नेगेटिभिटीहरू छ, नकारात्मकताहरू जो जीवनमा छ, मनमा छ, जो जमेर बसेको छ, त्यसलाई पूर्ण रूपबाट खतम गरिदिन्छ।
हजुर,
सारा विश्व नै एउटा परिवार हो र यो एउटा बेहदको गृहस्थ हो परमात्माको। त्यो हदको दुई चार बच्चाको पति पत्नीको गृहस्थ परमात्माको थिएन। त्यसकारण परमात्माको यो बच्चा बच्ची पत्नीको जो वाहन देखाएको छ, त्यो त नकारात्मक वृत्तिहरूमाथि पनि परमात्माको शक्तिले विजय प्राप्त गर्न सकिन्छ है भन्ने एउटा निशानी देखाउन खोजिएको मात्र हो।
विजय प्राप्त भयो। हजुर हजुर। कति साधारण सुनिन्छ, तर यसलाई साँच्चै नै जीवनमा हामीले लागू, हरेक धर्मका व्यक्तिले, हरेक संसारका व्यक्तिले लागू गर्यो भने त दुःख त, हिंसा त आउने कुरै भएन त्यहाँ। वान गड वान वर्ल्ड फ्यामिलीको जुन यहाँले एउटा स्लोगन दिनुभयो, पक्कै पनि यसमा धेरै हामी चिन्तन गर्नेछौँ।
हजुर हजुर हजुर
र दिदी, प्रश्नको श्रृङ्खला चलिरहेको छ। शिवालय सम्बन्धित अनेक रहस्यहरू निकाल्ने क्रममा शिवको लिङ्ग जब हामी देख्छौँ त्यहाँ तिनवटा रेखा हुन्छ, एउटा सानो बिन्दी हुन्छ। किन तिनवटै भयो, किन एउटा मात्रै बिन्दी भयो? यस्ता यस्ता प्रश्नले पनि कहिलेकाहीँ हामीलाई कन्फ्युज बनाइरहेका हुन्छौँ।
हजुर हजुर,
यसको पनि केही आध्यात्मिक रहस्य छ कि?
अवश्य छ। किनकि अघि पनि मैले अघिल्लो प्रसङ्गमा पनि भनेको थिएँ, परमपिता परमात्मा त ज्योतिबिन्दु हुनुहुन्छ, परमात्मा एक हुनुहुन्छ, मनुष्य आत्माहरू अनेक छन्, देव आत्माहरू अनेक छन्, धर्मपिताहरू अनेक छन्, परमात्मा एक हुनुहुन्छ। परमात्मा मनुष्य आत्माहरूको पिता हुनुहुन्छ र परमात्माको दिव्य कर्तव्य भनेको मनुष्य आत्मालाई नै परिवर्तन गर्नु।
असुर समान बनिसकेका मनुष्य आत्माहरूलाई देव पदमा स्थापित गर्नु परमात्माको दिव्य कर्तव्य हो। त परमात्माको आफ्नो शरीर नहुनुको कारणले गर्दा, परमात्मा विदेही हुनुको कारणले गर्दा, परमात्मा निराकार हुनुको कारणले गर्दा जब त्यो ज्योतिबिन्दु परमात्मा आफ्नो कर्तव्य गर्नको लागि संसारमा आउनुहुन्छ र वृद्ध मानव तनको परमात्माले आधार लिनुहुन्छ। त वृद्ध मानव तनको आधार लिनुहुन्छ, जुन मानव तनलाई परमात्माले ब्रह्मा नाम राख्नुहुन्छ। ब्रह्माको द्वारा परमात्माले नयाँ सतीकी संसारको एक सत्य धर्मको स्थापनाको कर्तव्य गर्नुहुन्छ। त्यसको सँगसँगै यो संसारबाट आसुर्यतालाई भस्म गर्नको लागि परमात्माले शङ्करको माध्यमले विनाशको कार्य गर्नुहुन्छ र परमात्माद्वारा स्थापित सतीकी दुनियाँको पालना विष्णुको द्वारा हुन्छ। त भन्नुको तात्पर्य परमात्माले धरामा आएर कर्तव्य गर्नु पूर्व नै यो ब्रह्मा, विष्णु र शङ्कर तीन देवको सूक्ष्ममा रचना गर्नुहुन्छ, सङ्कल्प गर्नुहुन्छ र तीन देवको माध्यमले यो ब्रह्मा, विष्णु र शङ्करको माध्यमले परमात्माले आफ्नो दिव्य कर्तव्य गर्नुहुन्छ।
हजुर।
परमात्मा त एउटै हुनुहुन्छ, बिन्दु हुनुहुन्छ। एक परमात्माको यादगार एउटै हुनुहुन्छ है, परमात्मा बिन्दु हुनुहुन्छ है भनेर बिन्दु देखाइएको छ।
हजुर।
भने परमात्माले तीन देवको द्वारा तीन कर्तव्य गर्नुहुन्छ, त्यो तीन रेखा देखाइएको छ। र परमात्माको पूजा गर्ने क्रममा पनि जो बेलपत्र चढाइन्छ त्यो पनि तीन पातवाला नै बेलपत्र चढाइन्छ र तीन पातवाला चढाउने क्रममा पनि त्यो तीन पात टुटेर तीन पात अलग अलग होइन, एकै ठाउँमा त्यो हुनुपर्छ, बाँधिएको हुनुपर्छ।
हजुर।
त्यो हो तीन देवको द्वारा कर्तव्य गर्नेवाला परमपिता परमात्मा हुनुहुन्छ। ब्याकबोनको रूपमा प्रत्यक्ष रूपबाट यसरी परमात्माले कर्तव्य गरिरहनु भएको छ। त्यसले परमात्माको दिव्य कर्तव्यलाई र परमात्माको सत्य पहिचानलाई दर्शाइरहेको छ।
आदरणीय दिदीज्यू, विशेष त शिवका अनेक नामहरूको बारेमा, उहाँको दिव्य कर्तव्यको बारेमा यहाँले झल्काइदिनु भएको छ, प्रश्न पारिदिनु भएको छ। आजको लागि हामी यहीँ टुङ्ग्याउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, विशेष त आजको श्रृङ्खलामा अत्यन्तै शक्तिशाली मेसेज हामीले प्राप्त गरेका छौँ। भन्ने गरिन्छ हिन्दू, मुस्लिम, सिख, इसाई आपस में सब भाइ भाइ, तर आफूलाई भाइ भाइ नसम्झेको हुनाले आज संसारमा धर्मको नाममा युद्ध भइरहेको छ। हत्या, हिंसा, काट मार, जसले गर्दाखेरि अस्त व्यस्त भएको मानिसको मनमा केवल दुःख नै दुःख भएको हामी सबैजनाले सुनिरहेका छौँ। त यसै सन्दर्भमा यदि हामी आफूलाई परमात्माको सन्तान सम्झिन्छौँ, यदि परमात्माले हामीलाई आफ्नो बच्चाको रूपमा स्वीकार गर्नुभएको छ भने यस रीतिले तपाईँ हामी सबैजना उही परमात्माको सन्तान हौँ र आपसमा भाइचारा कायम गर्यौँ भने दुःख दर्दको त नामै रहँदैन। ब्रह्माकुमारीज आश्रमको यही पावरफुल मेसेजद्वारा संसार परिवर्तन हुन सक्छ। यति भन्दै आजको कार्यक्रमबाट म विनोद अग्रवाल बिदा हुन चाहन्छु। आगामी श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद।